निर्वाचनको गहन जिम्मेवारी पूरा गरेर विदाई भए निर्वाचन प्रहरी, विदाई हुँदा भावुक। नेपालको लोकतान्त्रिक अभ्यासको एक महत्त्वपूर्ण कडीका रूपमा रहेको प्रतिनिधि सभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न भएसँगै यसको सुरक्षामा खटिएका निर्वाचन प्रहरी अर्थात् म्यादी प्रहरीहरूको कार्यावधि पूरा भएको छ। फागुन 21 को सम्पन्न निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष बनाउन अहोरात्र खटिएका 1,30,000 भन्दा बढी निर्वाचन प्रहरीलाई आज एक समारोहका बीच विदाई गरिएको छ। जिम्मेवारी र परिचालनको स्वरूप निर्वाचनको संवेदनशीलतालाई मध्यनजर गर्दै सरकारले ठूलो संख्यामा अस्थायी सुरक्षाकर्मी भर्ना गर्यो। नेपाल प्रहरीका प्रवक्ता डीआईजी अभिनारायण काफ्लेका अनुसार 1,30,980 जना नेपाल प्रहरीको मातहतमा र 15,110 जना सशस्त्र प्रहरीको मातहतमा गरी कुल 1,46,090 जना निर्वाचन प्रहरी परिचालित गरिएको थियो। 40 दिनको छोटो तर अत्यन्तै जिम्मेवार अवधिका लागि उनीहरूको बुथ सुरक्षादेखि मतदाता व्यवस्थापनसम्मको कठिन कार्य सम्पन्न गर्न सफल भए। बिहिबार काठमाडौँको तीन कुनेमा प्रहरी वृत्त लगायत देशभरका विभिन्न प्रहरी कार्यालयमा विदाईको माहौल निकै उत्साहजनक र उत्तिकै भावुक पनि देखियो। प्रहरी अधिकारीहरूले उनीहरूलाई टीका र खादा लगाएर सम्मान व्यक्त गरे। कतिपय स्थानमा बासिन्दाले पनि फुलमाला लगाएर उनीहरूको योगदानको कदर गरे। नेपाल प्रहरीले उनीहरूलाई सेवाको कदर स्वरूप धन्यवाद पत्र, सम्मान पत्र प्रदान गरेको छ। विदाई हुँदै गर्दा धेरै युवाहरूको आँखा रसाएका थिए। 40 दिनसम्म सँगै तालिम लिएका, एउटै ब्यारेकमा सुतेका र ड्युटीमा खटिएका साथीहरूसँग छुट्टिनु पर्दाको पीडा उनीहरूको अनुहारमा देखिन्थ्यो। निर्वाचन प्रहरीले 40 दिनको सेवा बापत आकर्षक पारिश्रमिक र सुविधाहरू प्राप्त गरे। तलब 34,776, तयारी खर्च आउजाउ रासन 846 रुपियाँ, खाजा खर्च 4 दिनका लागि 300 का दरले, त्यसैगरी पोसाक खर्च छुट्टै रकम उपलब्ध गराइएको छ। यो निर्वाचनमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी सहित कुल 3,38,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको थियो। तर म्यादी प्रहरीको रूपमा खटिएका युवाहरूले देखाएको धैर्यता र अनुशासनले निर्वाचनलाई थप मर्यादित बनायो। सशस्त्र प्रहरीले पनि फागुन 28 गते आफ्ना मातहतका निर्वाचन प्रहरीलाई विदाई गर्ने तयारी गरेको छ। यो छोटो अवधिको रोजगारीले हजारौं युवालाई आर्थिक टेवा पुर्याएको छ। आज विदाई भएर घर फर्किँदै गर्दा ती युवाका हातमा धन्यवाद पत्र र गोजीमा पारिश्रमिक त छ नै, मनमा राष्ट्र निर्माणमा सहभागी हुन पाएको गौरव र साथीभाइसँगको अमूल्य सम्झना पनि सुरक्षित छ।